17 वर्षसम्म उहाँले खानेपानी चलाउँदै
17 वर्ष खानेपानीको अध्यक्ष भएर चलाएको अनुभव उहाँसँग छ नि त।
उहाँले उहाँसँग हुँदै गर्दा भोलि गर्ने साधारण सभा सिर्फ यस ब्यानरमा चौथो लेखिँदैछ, यो किन यो बुझ्नुहोस् न हजुरहरू, जनतामाले बुझ्नु पर्यो नि। चौथो साधारण सभा भनेर भोलि म लेख्दैछु, तर उहाँले 17 वर्ष चलाउनु भयो, खै त
त्यसो भए यसभन्दा अगाडिको अध्यक्षले काम गर्न सक्नु भएन,
काम गर्न सक्नु भएन या सक्नु भएन, उहाँलाई आफै थाहा छ, उहाँ सफल हो असफल हो उहाँ स्वयं उहाँलाई नै थाहा
उहाँ असफल व्यक्ति हो। र तपाईँले भन्नुभयो नि त उहाँबाट लिनुपर्ने कुनै सुझाव सल्लाह ज्ञान मलाई आवश्यक छैन तपाईँले भन्नुभयो, किन?
छैन। किन भन्दाखेरि
17 वर्ष खानेपानीको अध्यक्ष भएको व्यक्तिको अनुभव ज्ञान जानकारी तपाईँलाई आवश्यक छैन।
छैन, किन भन्दाखेरि कुरा के हुन्छ भन्दाखेरि उहाँले पाइप बिछाउनु भयो, केही अब 700-800 वितरण धारा वितरण पनि गर्नुभयो। त्यसपछि आएर उहाँले अहिलेसम्म म खानेपानीमा छिर्दै गर्दा एउटा पानीको फिल्टर चेक गरेको एउटा भेटाइनँ मैले, होइन। अनि उहाँ 17 वर्षमा चलाइरहँदा यो खानेपानीबाट कति बजेट आएको थियो त्यहाँतिर म जान चाहँदैन। र उहाँसँग ल मैले अनुदान गर्दै गर्दा ब्याङ्कको खातामा 2200 देखियो, 2227 रुपियाँ देखियो हाम्रो कुमारी ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा 722 रुपियाँ देखियो, होइन।
2200 मात्रै। हजुर,
यो कुरा भोलि अब साधारण सभाको यो अडिट रिपोर्ट हेर्दै गर्दा आम उपभोक्ताले पनि हेर्ला र म आएको बल्ल 2 वर्ष भयो,
तर उहाँको भनाइ चाहिँ खानेपानी त मैले बनाएको हो, मेरो योगदान छ।
ठिक छ बनायो, एकदम होला नि त, भयो त उहाँले बनाउनु भयो।
उहाँले बनाएको संरचनामा तपाईँले रजाइ गरिराख्नु भएको छ अहिले।
रजाइ गरेको त देख्नुभएको छ र रजाइ गरेको के मानेमा रजाइ भन्छ, रजाइ के अर्थलाई भन्छन्, के कामलाई रजाइ भन्छन्? रजाइ गरेर मैले कुनै साधन सफाइ नगर्ने, यो आय व्यय नदेखाउने, त्यसलाई रजाइ भन्छ। आफ्नो मर्जीले चल्ने,
त्यसमा यसभन्दा अगाडिको अध्यक्षको मनमर्जी रहेछ, तपाईँभन्दा अघिल्लो अध्यक्षको यो खानेपानीभित्र
मनमर्जी भए जस्तो खै त साधन सभाको कति गर्नुभयो उहाँले, होइन? लास्ट 81 आउँदाखेरि चुनावी साधन सभा देखियो, होइन? चुनावी साधन सभाबाट हामी अब जसरी भए आयौँ, जे भयो अब जनताले साथ दियो, सबै
चुनावी प्रक्रियाबाट आउनुभयो नि त तपाईँ त,
चुनावी प्रक्रियाबाट आयो। त्योभन्दा अगाडि हाम्रो जब कि कुनै सङ्घ संस्थाको, म मात्रै खानेपानी होइन, विद्यालयदेखि लिएर वनदेखि लिएर जो सङ्घ संस्था भनौँ न, सङ्घ संस्थामा आइसकेपछि वार्षिक आय व्यय प्रस्तुत गर्नुपर्छ पर्दैन जनतामा? सबै जनताको हक अधिकारको कुरा हो। सबैलाई त्यो आय व्यय प्रस्तुत गरेर यति घाटा भयो, यति घाटा हुन सक्छ संस्था, कुनै संस्था सबै संस्था फाइदा जाने कुरा हुँदैन, दिनुपर्छ।
तर आय व्यय दिनुपर्छ।
मेरो मान्यता त्यही हो। यही पनि यो साधारण सभा हाम्रो अघिल्लो महिना हो, तर यो अहिले चुनावी
त्यसमा यसभन्दा अगाडिको अध्यक्षले डामाडोल बनाएको संस्थालाई तपाईँ उचाइमा ल्याउँदै हुनुहुन्छ अहिले।
त्यो त भोलिको अडिट रिपोर्ट हेर्नु होला, आय व्यय हेर्नु होला। 722 र 2227 रुपियाँ भएको ठाउँमा अहिले हाम्रो कृषि विकास ब्याङ्कमा हामीले चलाएको छैन त्यो खाता, कुमारी ब्याङ्कको खाता चलायो, त्यहाँ गएर बुझ्दा हुन्छ खानेपानीको खातामा कति छ, 6-7 लाख रुपियाँ कसरी भयो, 6-7 अहिले कृषि कुमारी ब्याङ्कको खातामा कसरी भयो त?
तपाईँ अध्यक्ष हुँदाखेरि खानेपानीले फट्को मार्यो।
अहिले 2 वर्ष 6 लाख समथिङ रुपियाँ छ। के त्यो मैले रजाइ गरेको देखियो? त्यसमा रजाइ गरेको त मेरो खातामा हुनुपर्ने हो।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, सुनौलो टेलिभिजन, जनता टेलिभिजन, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको साधारण सभा हुन गइरहेको छ भोलि चैतको 15 गते। यो साधारण सभाको समग्र तयारी कहाँसम्म पुग्यो, साधारण सभा के कसरी हुँदैछ, यस सेरोफेरोमा केन्द्रित रहेर हामी पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष डम्बर बहादुर सिंहसँग संवाद अनि कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। डम्बर बहादुर सिंहजीलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जोशीको साथमा।
धन्यवाद।
तपाईँ यो पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ डम्बर बहादुर सिंहजी।
हजुर।
अब तपाईँहरूले चैत्र 15 गते पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको साधारण सभा गर्दै हुनुहुन्छ। यसको तयारी कतिसम्म पुरा गर्नुभयो, कसरी गरिराख्नु भएको छ, यो साधारण सभाको विषयमा के भन्न चाहनुहुन्छ उपभोक्तालाई?
अब उपभोक्ताजीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र खानेपानीको तर्फबाट नमस्कार। भोलि हुन गइरहेको वार्षिक साधारण सभा तथा सार्वजनिक सुनवाईमा चुलो निम्तो सहितको
सबैलाई चुले निम्तो चैत्र 15 गते सबै उपभोक्ताले सहभागी बनाऊ।
सबैलाई सहभागिता भइदिनु हुनु भन्ने साथ आग्रह गर्दै तयारी मोटामोटी भन्दा पनि लगभग अन्तिम चरणमा आइपुगिसके, अन्तिम चरणमा छौँ।
तयारी पुरा भइसक्यो लगभग मोटामोटी अन्तिम चरणमा। चैत्र 15 गते निर्धारित समयमै कार्यक्रम सुरु हुन्छ पहलमानपुर खानेपानीको।
निर्धारित हुन्छ, निर्धारित समय 11 बजे
कति बजे हुन्छ? बिहान 11 बजेदेखि कार्यक्रम सुरु हुन्छ।
सुरु हुन्छ।
के के छ कार्यक्रममा यो वर्ष तपाईँहरूले साधारण सभामा के के गर्दै हुनुहुन्छ?
हामीले यो साधारण सभा विगत वर्षमा केही केही कार्ययोजनामा केही कुराहरू मैले बोलेको थिएँ, ती कुराहरू लगभग लगभग पुरा भइसकेका छन्।
पुरा गर्नुभयो तपाईँले बोलेको कुरा?
त्यो अब यो कार्यक्रम
तर मान्छेहरू बाहिर भन्दैछन् डम्बरबहादुर सिंहले भाषण मात्रै गर्यो, काम गर्न सकिएन भन्ने आरोप छ तपाईँमाथि।
भन्ने यो यस्तो हुन्छ, कागले कान लग्यो भने कागको पछि दौड्नु भएन। उहाँहरूले भन्ने मान्छेले प्रत्यक्ष खानेपानीसम्म यो खानेपानीको प्राङ्गणमा आएर हेर्दा हुन्छ, फिल्डमा गएर हेर्दा हुन्छ।
तपाईँले मेरो गोरुको बाह्रै टक्का गर्नुहुन्छ र अरूलाई टेर्दै टेर्नुहुन्न, कसैको सुझावै लिनुहुन्न।
होइन, सुझाव यसो हुन्छ, या त मैले केही नजानेको भए हुन्थ्यो।
र पूर्व अध्यक्ष लगायत यहाँको समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल होइन,
उहाँसँग मैले लिने के अरे, उहाँसँग मैले केही लिन जस्तो पनि देखिनँ, किनभने उहाँ देखिनँ, किनभने पूर्व उहाँले अनुभव
पूर्व अध्यक्षसँग किन उहाँ त अनुभवी व्यक्ति हो नि त, यो खानेपानी धेरै वर्ष चलाएको अनुभव उहाँसँग छ।
देखिएन सर।
यो पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा उहाँको योगदान छैन तपाईँभन्दा अगाडिको अध्यक्षको।
योगदान छ, उहाँलाई धन्यवाद छ, उहाँलाई धन्यवाद छ। तर 11 वर्ष सुन्नु न, यसो छ, 11 वर्ष 17 वर्षसम्म उहाँले खानेपानी चलाउँदै
अनि तपाईँ भन्नुहुन्छ उहाँबाट लिनुपर्ने सुझाव सल्लाह केही छैन। तपाईँ सर्वज्ञानी मान्छे हो, 17 वर्ष खानेपानीको अध्यक्ष भएर चलाएको अनुभव उहाँसँग छ नि त।
उहाँले उहाँसँग हुँदै गर्दा भोलि गर्ने साधारण सभा सिर्फ यस ब्यानरमा चौथो लेखिँदैछ, यो किन यो बुझ्नुहोस् न हजुरहरू, जनतामाले बुझ्नु पर्यो नि। चौथो साधारण सभा भनेर भोलि म लेख्दिनँ, तर उहाँले 17 वर्ष चलाउनु भयो खै त
त्यसो भए यसभन्दा अगाडिको अध्यक्षले काम गर्न सक्नु भएन,
काम गर्न सक्नु भएन या सक्नु भएन, उहाँलाई आफै थाहा छ, उहाँ सफल हो असफल हो उहाँ स्वयं उहाँलाई नै थाहा
उहाँ असफल व्यक्ति हो। र तपाईँले भन्नुभयो नि त उहाँबाट लिनुपर्ने कुनै सुझाव सल्लाह ज्ञान मलाई आवश्यक छैन तपाईँले भन्नुभयो किन?
छैन। किन भन्दाखेरि
17 वर्ष खानेपानीको अध्यक्ष भएको व्यक्तिको अनुभव, ज्ञान, जानकारी तपाईँलाई आवश्यक छैन।
छैन, किन भन्दाखेरि कुरा के हुन्छ भन्दाखेरि उहाँले पाइप बिछाउनु भयो, केही अब 700-800 वितरण धारा वितरण पनि गर्नुभयो। त्यसपछि आएर उहाँले अहिलेसम्म म खानेपानीमा छिर्दै गर्दा एउटा पानीको फिल्टर चेक गरेको एउटा भेटाइनँ मैले, होइन। अनि उहाँ 17 वर्षमा चलाइरहँदा यो खानेपानीबाट कति बजेट आएको थियो त्यहाँतिर म जान चाहँदैन। र उहाँसँग ल मैले रुझान गर्दै गर्दा ब्याङ्कको खातामा 2200 देखियो, 2227 रुपियाँ देखियो हाम्रो कुमारी ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा 722 रुपियाँ देखियो, होइन।
2200 मात्रै। हजुर,
यो कुरा भोलि अब साधारण सभाको यो अडिट रिपोर्ट हेर्दै गर्दा आम उपभोक्ताले पनि हेर्ला, म आएको बल्ल 2 वर्ष भयो,
तर उहाँको भनाइ चाहिँ खानेपानी त मैले बनाएको हो, मेरो योगदान छ।
ठिक छ बनायो, एकदम होला नि त, भयो त उहाँले बनाउनु भयो।
उहाँले बनाएको संरचनामा तपाईँले रजाइ गरिराख्नु भएको छ अहिले।
रजाइ गरेको त देख्नुभएको छ र रजाइ गरेको के मानेमा रजाइ भन्छ, रजाइ के अर्थलाई भन्छन्, के कामलाई रजाइ भन्छन्? रजाइ गरेर मैले कुनै साधन सफाइ नगर्ने, यो आय व्यय नदेखाउने, त्यसलाई रजाइ भन्छ। आफ्नो मर्जीले चल्ने,
त्यसमा यसभन्दा अगाडिको अध्यक्षको मनमर्जी रहेछ, तपाईँभन्दा अघिल्लो अध्यक्षको यो खानेपानीभित्र
मनमर्जी भए जस्तो खै त साधन सभाको कति गर्नुभयो उहाँले, होइन? लास्ट 81 आउँदाखेरि चुनावी साधन सभा देखियो, होइन? चुनावी साधन सभाबाट हामी अब जसरी भए आयौँ, जे भयो अब जनताले साथ दियो, सबै
चुनावी प्रक्रियाबाट आउनुभयो नि त तपाईँ त,
चुनावी प्रक्रियाबाट आयो। त्योभन्दा अगाडि हाम्रो जब कि कुनै सङ्घ संस्थाको, म मात्रै खानेपानी होइन, विद्यालयदेखि लिएर वनदेखि लिएर जो सङ्घ संस्था भनौँ न, सङ्घ संस्थामा आइसकेपछि वार्षिक आय व्यय प्रस्तुत गर्नुपर्छ पर्दैन जनतामा? सबै जनताको हक अधिकारको कुरा हो। सबैलाई यो आय व्यय प्रस्तुत गरेर यति घाटा भयो, यति घाटा हुन सक्छ संस्था, कुनै संस्था सबै संस्था फाइदा जाने कुरा हुँदैन, दिनुपर्छ।
तर आय व्यय दिनुपर्छ।
मेरो मान्यता त्यही हो। यही पनि यो साधारण सभा हाम्रो अघिल्लो महिना हो, तर यो अहिले चुनावी
त्यसमा यसभन्दा अगाडिको अध्यक्षले डामाडोल बनाएको संस्थालाई तपाईँ उचाइमा ल्याउँदै हुनुहुन्छ अहिले।
त्यो त भोलिको अडिट रिपोर्ट हेर्नु होला, आय व्यय हेर्नु होला। 722 र 2227 रुपियाँ भएको ठाउँमा अहिले हाम्रो कृषि विकास ब्याङ्कमा हामीले चलाएको छैन त्यो खाता, कुमारी ब्याङ्कको खाता चलायो, त्यहाँ गएर बुझ्दा हुन्छ खानेपानीको खातामा कति छ, 6-7 लाख रुपियाँ कसरी भयो, 6-7 अहिले कृषि कुमारी ब्याङ्कको खातामा कसरी भयो त?
तपाईँ अध्यक्ष हुँदाखेरि खानेपानीले फट्को मार्यो,
अहिले 2 वर्ष 6 लाख समथिङ रुपियाँ छ, के त्यो मैले रजाइ गरेको देखियो? त्यसमा रजाइ गरेको त मेरो खातामा हुनुपर्ने हो, अहिले खानेपानीको खातामा छ। अहिले यहाँको पहलमानपुर खानेपानी उपभोक्ता समितिको उपभोक्ताले घरमा सुतेर मोबाइलबाट आफ्नो बिल पे गर्छ। खै त हामीले गऱ्यौँ।
त्यो सुविधा तपाईँले दिनुभयो। त्यसो भए तपाईँले धेरै राम्रा कामको सुरुवात गर्नुभएको थियो पहलमानपुर खानेपानीको अध्यक्ष भइसकेपछि।
मेरो बुझाइअनुसार मैले राम्रो गरेको जस्तो लाग्छ। अब जनताले के भन्छ, जनता त्यो पनि मन परेन भने मलाई पनि हटाइदिए हुन्छ। अर्को साधारण सभा होला, अर्को साधारण चुनावी साधारण सभा हुन्छ, चुनावी साधारण यदि राम्रो मलाई मैले गरेको काम पनि मन परेन भने मलाई पनि हटाइदिए, अर्को मभन्दा राम्रो अर्को कोही साथी आउला। मेरो भनाइ त्यो कि यदि जो साथी आओस्, जो आओस्, उसले सबभन्दा पारदर्शी हुनुपर्छ, मेरो कुरा हो।
पारदर्शिता हुनु पर्यो जुनसुकै संस्थामा पनि, होइन, मनमानी हुनु भएन
अर्को कुरा भएन, संस्थामा लागिसकेपछि त्यो संस्था भनेको मेरो हो, यति वर्षको लागि मैले कार्यकाल पाएँ, यहाँ मैले आफ्नो सम्झेर काम गर्नुपर्छ भनेर फुल टाइम दिनु पर्यो। म हजुरहरूले पनि कहीँ देख्नु भएको छ, हिजोदेखि भनौँ न, म आएदेखि कहीँ पाइप फुटे ठाउँमा म स्वयं आफै उपस्थित हुन्छु।
भने अहिलेको समिति आफै सक्रिय छ यो संस्था बनाउनुको लागि।
हो, पाइप खन्ने कहीँ म समिति छ, पाइप कहीँ हामीले पाइप विस्तार गर्नु पर्यो, पाइपलाइन विस्तार गर्नु पर्यो, समिति आफै खट्छ।
तपाईँको नेतृत्वको जुन समिति छ
जस्तै मानौँ हिजोको दिनमा हामी अलिकति नयाँपन थियो, योभन्दा अघिल्लो वर्षको साधारण सभामा हामीले टेन्ट भए टेन्ट सेन्ट भनौँ न, यो अर्कोलाई जिम्मा दिएका थियौँ। हाम्रो 20-22 हजारभन्दा माथि खर्च भयो, टेन्टमै गयो, खर्च भयो नि। अहिले हामीले त्यो गरेनौँ, आफै समिति खटिरहेको छ। यो देख्नुहोस्, हामी ब्याग ब्यानरदेखि लिएर टेन्ट आफै लगाउने सब काम हामी समितिका गरिरहेको छौँ। यो किनभने संस्थाको बचतको लागि।
भने उपभोक्ताहरू खुसी छन् अहिले, पहलमानपुर खानेपानीको उपभोक्ताहरू तपाईँको काम देखेर।
खुसी नै काम देखेर मदेखि खुसी छन् या छैनन् भन्ने जनताले भन्लान्।
तपाईँले भन्नुभयो नि त मैले राम्रो काम गरेको छु।
मैले काम गरिरहेको छु,
यसभन्दा अगाडिको अध्यक्षले लगभग लगभग खानेपानीको एकदमै नाजुक अवस्था बनाएको संस्थालाई मैले उचाइमा ल्याएँ, अहिले 7-8 लाख मैले खातामा जम्मा गर्न सफल भएँ, काम गरेँ भन्नुभयो नि त तपाईँले।
मैले उचाइमा ल्याएँ पनि भने सफल अझै भएको छैन, अझै भएको छैन, अझै भएको छैन, हामी अझै सफल भएको छैन। अझै यो हाम्रो पहलमानपुर खानेपानीको
भने पूर्व अध्यक्ष र तपाईँको अहिले पनि टकराव छ।
टकराव छैन, त्यस्तो टकराव केही छैन। काम
तपाईँले भन्नुभयो नि त उहाँ त कामै नगर्ने मान्छे,
नै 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 त्यसो उहाँको र मेरो व्यक्तिगत कामले भनेको, उहाँको र मेरो व्यक्तिगत केही छैन, उहाँको र मेरो व्यक्तिगत केही टकराव छैन।
17 वर्ष अध्यक्ष भएर पनि 200-400 मात्रै खातामा देखाउनु भयो भन्नुभयो नि त तपाईँले।
उहाँको कामले बतायो, कामले भन्यो, उहाँको कामले भन्यो। जब म यहाँ हामी यो समिति आइसकेपछि हामीले कम्प्युटराइज गऱ्यौँ, सिस्टममा गयौँ, कम्प्युटर सिस्टम, बिल तिर्ने बिलको पनि अफिस खोल्यौँ।
पहिला कुनै सिस्टम थिएन, मनमानी थियो पहिला।
थिएन, घर घर गएर ठेली काट्नु पर्थ्यो। अहिले त फेरि
तपाईँ अध्यक्ष हुनुभन्दा पहिला यो खानेपानीमा मनमानी थियो त्यसो भए,
त्यसलाई कुन भाषामा के भन्छन्, मनमानी भन्छन् या अन्जान भन्छन् त्यो म जान्दिनँ, तर हामीले सिस्टम थिएन।
तर सिस्टम थिएन।
हामीले सिस्टम अहिलेको आधुनिक यो जमानामा सिस्टममा जाने हो। भोलिको दिनमा तपाईँ पत्रकारहरू यो समितिको उपभोक्ता जुनसुकै व्यक्तिले गएर पनि खानेपानीको खाता चेक गर्न पायो, हेर्न पायो। अनि हाम्रो अहिले आएको आधुनिक जमानाको मोबाइलबाटै घरबाटै सुतेर आउँछ मान्छे, उसको त काम हुन्छ नि। काठमाडौँ बसेको हुन्छ, काठमाडौँ ड्याडी हाम्रो खानेपानीको बिल आयो भने कोही काठमाडौँबाट हाल्छ, कोही इन्डियाबाट हाल्छ। त्यो सुविधा भयो कि भएन? यसलाई सुविधा भन्छ के सुविधा हो नि यो पनि। अझै हाम्रो खानेपानीसँग स्रोत कम भएको हुँदाखेरि जनताले साथ दिएको खण्डमा, उपभोक्ताहरूले साथ दिएपछि अझै यस खानेपानीलाई उचाइमा पुर्याउन लक्ष्य
तपाईँले त अध्यक्ष हुँदाखेरि धेरै आश्वासन दिनुभएको थियो नि त उपभोक्तालाई, म यो गर्छु, त्यो गर्छु, यसो गर्छु, उसो गर्छु, बजेट ल्याउँछु, काम गर्छु तपाईँले भन्नुभएको थियो।
त्यो
काम गर्नुभयो, बजेट ल्याउनु भयो।
अनि बजेट अहिले हाम्रो परिवेशमा भन्दै गर्दा हाम्रो देशको परिस्थितिले गर्दा बजेट दिने र बजेट दिने खालको कुनै सरकार भयो भने टिक्यो।
धनगढीमा छन् नि त खानेपानीका अफिसहरू, कार्यालयहरू, त्यो तपाईँ धाउनुभयो, जानुभयो,
त्यहाँ नधाई, यहाँ होइन, काठमाडौँ मन्त्रालयसम्म धाइयो नि, काठमाडौँ मन्त्रालयसम्म धाइयो, त्यहाँसम्म पुग्यौँ।
खानेपानी मन्त्रालयसम्म जानुभयो,
त्यहाँ पुगेर पनि
आउने र जाने काम मात्रै भयो कि उपलब्धि पनि देखियो कि?
त्यही उपलब्धि भएर त अहिले संरचना देखियो होला। गत वर्षको साधारण सभामा, त्योभन्दा अगाडिको चुनावी साधारण सभा तपाईँ हजुर जस्ता पत्रकारहरू पनि आउनुभयो होला, हजुरले आउनुभयो, यो प्राङ्गणभित्र काहीँ पाइप साइप केही देख्नुभयो त? अहिले हेर्नु न, पाइप उयो हेर्नुहोस् त, यो कति पाइप छन्। अझै हामी कति मिटर कति किलोमिटर हामी विस्तार गर्न सक्ने हामीले पाइप उपलब्ध देखिरहेको छ।
स्टक पाइप राख्नु भएको छ, तस्बिर आफै बोल्छ
मैले मुखले बोल्नुभन्दा पनि भोलि यहाँ
भने भाषणभन्दा पनि डम्बरबहादुर सिंह भनेको काम गर्ने मान्छे हो तपाईँ।
हो बस कामले बोल्छ, मैले भन्नुभन्दा कामले बोल्छ, कामले बोल्ने हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ डम्बरबहादुर सिंहजी? अब चैत्र 15 गते तपाईँहरूले यो खानेपानीको साधारण सभा गर्दै हुनुहुन्छ, पहलमानपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको साधारण सभा गरिरहँदा तपाईँ यो संस्थाको अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ। यो खानेपानीलाई अझै कसरी उचाइमा पुर्याउन सकिएला र भोलिको साधारण सभाको विषयमा आम उपभोक्ता, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो पहलमानपुरभित्र रहेका, सेरोफेरोभित्र रहेका आम उपभोक्ताजीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु र यहाँ welcome गर्छु। भोलि आइदिनु होला भन्ने अनुरोध गर्छु। र साथै यो कुनै अहिले आएको समितिको मात्र होइन, आम उपभोक्ताको 1235 जनाकै नै यो सम्पत्ति हो। यो सम्पत्तिभित्र काहीँ केही बिग्रेको छ कि, केही केही राम्रो भएको छ कि नराम्रो भएको छ कि, त्यो आएर बुझेर सुझाव सल्लाह दिइदिनु हुन हार्दिक अनुरोध गर्छु।
सबैलाई चुल्ली निम्तो चाहिँ आउनुहोस्, कार्यक्रमको शोभा बढाइदिनुहोस्,
आउनुहोस्, कार्यक्रमको शोभा बढाउनुहोस्। नजानेको काममा, बिग्रेको काममा यो बिगारिस भन्नुहोस्, यो बिग्रेको छ तिमीहरूले खबरदारी गर्नुहोस्।
सुझाव सल्लाह दिनुहोस्, खबरदारी गर्नुहोस्,
सप्रेको कामलाई तपाईँहरूले तपाईँको हृदयदेखि जे भन्न चाहनुहुन्छ, ठिक छ भने ठिक भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला। आउनुहोस्, बुझ्नुहोस्, यो खानेपानीले राम्रो गरेको छ कि नराम्रो गरेको छ कि, आउनुहोस्, बुझ्नुहोस् भन्ने मेरो
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
भोलिको कार्यक्रम भव्य सभ्य हिसाबमा सफल होस्। चैत्र 15 गते हुने तपाईँहरूको साधारण सभा सफलताको शुभकामना।
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।